नमस्कार साथीहरू, एक्सक्लुसिभ न्युज लिएर आएको छु। अन्ततः दुर्गा प्रसाई पक्राउ परेका छन्। भारत राज्यको आसामको गुवाहाटी भन्ने स्थानमा प्रहरी समक्ष आत्मसमर्पण गरेको उनको एक पोस्टले जनाएको छ। 2081 साल चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि फरार रहेका भनिएका दुर्गा प्रसाई अन्ततः पक्राउ परेका छन्। तर उनले पक्राउ परेको नभई आफूले आत्मसमर्पण गरेको उनको नामबाट प्रकाशित एउटा पोस्टमा जनाएको छ। उनको पोस्ट अनुसार अहिले 2 घन्टा अगाडि हाम्रो अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाको लागि आफै भारत राज्यको आसामको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्र हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भए 24 घन्टाभित्र उपस्थित हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ। दुर्गा प्रसाई, जय देश जय राष्ट्रवाद। उनको नाममा खोलिएको एउटा पेजबाट यो जानकारी आएको थियो। लगत्तै यस अभियानमा खुलेर लागेका स्वागत नेपालले एउटा वक्तव्य जारी गरेका छन्। फेसबुकबाट प्राप्त उनको वक्तव्य अनुसार राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानको तर्फबाट उनले एउटा वक्तव्य जारी गरेका छन्। उनले भनेका छन्, दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष आफ्नो ज्यानको सुरक्षासहित नेपाल प्रवेश गर्न सहयोग गर्न अनुरोध गरेपछि इन्डिया आसामको गुवाहाटीबाट नेपालको सीमासम्म ल्याइ पुर्याउने कार्यमा भारतीय प्रहरीले सहयोग गरेकोमा राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति धन्यवाद ज्ञापन गर्दछ। नेपाल प्रहरीले दुर्गा प्रसाई नेपाल फर्किरहेको थाहा नभएको प्रतिक्रिया दिएको अवस्थामा नेपाल प्रवेशसँगै ज्यानको खतरा भएको र बेपत्ता पारिन सक्ने भएकोले राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी र नागरिक समाज तथा सञ्चारकर्मीलाई ज्यानको सुरक्षाको लागि प्रत्याभूतिको लागि अपिल गर्दछौँ भनेर उनले एउटा वक्तव्य जारी गरेको छ। यससँगै उनलाई काकडभिट्टा हुँदै काठमाडौँ ल्याउने क्रममा रहेको भनेर पत्र पत्रिकाहरूले अनलाइनहरूले लेखेका छन्। यससँगै दुर्गा प्रसाईको तिनकुने घटनामा संलग्नताबारे प्रश्न हुने नै छ। उनको सुरक्षा होला नहोला भोलिका दिनले देखाउने नै छ। तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्न नबिर्सनुहोला र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। साथीहरू, भर्खरै नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयबाट एउटा प्रेस विज्ञप्ति जारी भएको छ। त्यसअनुसार चाहिँ मिति 2081 साल 12 महिना 28 गते एउटा जारी भएको छ। प्रेस विज्ञप्तिमा चाहिँ नेपाल प्रहरीको विभिन्न स्रोत उल्लेख गरी दुर्गा प्रसाई पक्राउ भन्ने शीर्षकमा विभिन्न समाचारहरू प्रकाशन भएको सन्दर्भमा नेपाल प्रहरीको गम्भीर ध्यानाकर्षण भएको छ। विभिन्न आपराधिक घटनामा संलग्न रही फरार दुर्गा प्रसाई नेपाल प्रहरीको खोजीको सूचीमा रहेको जानकारी गराउँदै हालसम्म दुर्गा प्रसाई पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ भनेर प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य केन्द्रीय प्रहरी प्रवक्ताको नामबाट चाहिँ एउटा प्रेस विज्ञप्ति जारी भएको छ। यसैलाई आधार मान्ने हो भने नेपाल प्रहरीले दुर्गा प्रसाई पक्राउ नपरेको जानकारी दिएको छ प्रेस वक्तव्य मार्फत। तर उनको पोस्ट मार्फत अथवा संयोजकका चाहिँ प्रवक्ताले चाहिँ सूचना जारी गरेर भर्खरै सामाजिक सञ्जाल याक्समा पनि सूचना जारी गर्दै स्वागत नेपालले उनलाई चाहिँ आत्मसमर्पण गरेको भनेर जानकारी दिएका छन्। बाँकी तथ्य के हो भोलि प्राप्त हुने नै छ।